यहाँहरूले जुन तरिकाले आदिवासी जनजाति राष्ट्र आन्दोलन नेपालको थालनी गर्नुभयो, एक किसिमले आन्दोलन उठ्यो, मेची महाकाली पहिचान यात्रा गरिसक्नु भएको छ, विभिन्न स्थानहरूमा पहिचान पक्षधर जनसमुदायलाई भेला गरेर चाहिँ ठुल्ठुला सभाहरू गरिसक्नु भएको छ, प्रशिक्षणहरू गरिसक्नु भएको छ। तर पछिल्लो समय राजनीतिक डेडलकसँगै तपाईहरूको आन्दोलन पनि सुस्तायो भन्ने गरेका छन् नि मानिसहरूले, के भन्नुहुन्छ?
आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालले आफ्नो विभिन्न मागहरूलाई चाहिँ लिएर पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान, संविधान सभाबाट जारी निर्माण गराउने लिएर हामीले जुन आन्दोलन उठाएका थियौँ, त्यो मेचीदेखि महाकालीसम्म एउटा पहिचान यात्रा गरेर जनतालाई जागरण गर्ने एउटा अभियान हामीले सुरुवात गऱ्यौँ र त्यो पछिल्लो राजनीतिक घटनाक्रम मुलुकमा अलिकति आन्दोलनको माहौल फरक भयो र आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालको सचिवालयले एउटा आन्दोलनको कार्यक्रम तय गरेर हामीले निर्देशक समितिमा पठाइसकेका छौँ र त्यो त्यहाँ निर्देशक समितिमा छलफलमा छ। त्यो चाँडै नै आन्दोलनको नयाँ कार्यक्रम घोषणा हुने क्रममा छ।
विशेष गरी नेताहरू चाहिँ बढी देखिने र यस पछाडि जनसमर्थन अथवा कार्यकर्ताहरूको जसले पहिचानसहितको सङ्घीयता चाहने एउटा ठुलो जमात छ नेपालको परिप्रेक्ष्यमा, ती जनता चाहिँ तपाईँहरूको आन्दोलनमा समाहित हुन नसकेको भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
आदिवासी जनजाति राष्ट्रिय आन्दोलनलाई एउटा आरोप पनि लाग्ने गरेको छ कि आदिवासी जनजाति राष्ट्रिय आन्दोलन भनेको यो नेताहरूको आन्दोलन भन्ने चाहिँ जुन आरोप लाग्ने गरेको छ, त्यसलाई चिर्नको लागि नै हामीले पहिचान यात्रा गरेर गाउँ गाउँसम्म, घर घरसम्म, आदिवासी जनजातिहरूको घर घरसम्म पुगेर हामीले यो हामीले आन्दोलित हुनु परेको कारण र आन्दोलनबाट प्राप्ति को लागि हामीले गर्नुपर्ने योगदानको विषयमा हामीले छलफल बहसहरू चलायौँ। त्यसपछि जनस्तरबाट यो आन्दोलनलाई धेरै राम्रो चाहिँ सम्बोधन भएको छ र हुने सम्भावना पनि छ। यो किसिमको नभइकन यो चाहिँ एउटा मोर्चा भएको हुनाले विभिन्न घटकहरूको धेरै ठाउँको चाहिँ घटकहरू चाहिँ यहाँ चाहिँ आउने विभिन्न राजनीतिक दलको भातृ सङ्गठन, राजनीतिक दल, सामाजिक सङ्गठन लगायत चाहिँ आदिवासी आन्दोलनका अधिकार कर्मीहरू सहितको चाहिँ आन्दोलन भएको हुनाले यसो हेर्दाखेरि यो चाहिँ नेताहरू मात्रै भएर आन्दोलन गरेको जस्तो देखिने, तर वास्तवमा यसको पछाडि धेरै ठुलो जनसमुदाय चाहिँ यसको समर्थनमा चाहिँ छ र यसै गरेर यो जनताको समर्थनमा, जनताको चाहिँ आँट र भरोसामा यो आन्दोलन चाहिँ माथि उठ्नेछ र उठिराखेको पनि छ।
पछिल्लो समय यहाँहरूलाई एउटा आरोप पनि लागेको छ, यो राष्ट्रिय आन्दोलन भनेको चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घमा प्रतिनिधित्व गर्न नपाएका, नसकेका अथवा त्यहाँ नेतृत्व गरिसकेका व्यक्ति विशेषहरूले चाहिँ विदेशी डोनरहरूबाट चाहिँ आम्दानी लिनका लागि चाहिँ यो आन्दोलन थालेको भनेर चाहिँ नेपाल जनजाति महासङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका राजकुमार लेखीले यो आरोप लगाउनु भएको छ। यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
यो विषयमा भन्नुपर्दाखेरि मलाई लाग्छ जनजाति महासङ्घ जस्तो सङ्गठनको प्रमुख भइसकेर गइसकेको व्यक्तित्वको दिमाग यति चाँडै बिग्रिन्छ जस्तो मलाई लाग्दैन थियो, होइन? तर उहाँको दिमागले चाहिँ के देख्यो त्यस विषयमा चाहिँ उहाँ नै जवाफदेही हुनुहुन्छ। तर आदिवासी जनजाति राष्ट्रिय आन्दोलन चाहिँ शुद्ध रूपमा आदिवासीहरूको बल र भरोसामा मात्रै चलेको छ। यसमा कुनै पनि विदेशीहरूबाट हामीले एक पैसा लिएका पनि छैनौँ र यसमा हामीलाई सहयोग भनेको विदेशमा रहनुहुने विभिन्न आदिवासी दाजुभाइहरू, विभिन्न कामको सिलसिलामा पुग्नुभएका दाजुभाइहरूले आफ्नो घाँस काटेर दुई चार पैसा पठाउनु भएको सहयोग छ र यो आन्दोलनलाई अरू चाहिँ हामी आफै आफै नै आफ्नो गोजीबाट पैसा राखेर आन्दोलन गरिरहेका छौँ। त्यसै गरेर गाउँ गाउँमा, जिल्ला जिल्लामा पनि साथीहरूले आफ्नो आफ्नो गोजीबाट घाँस काटेर नै यो आन्दोलनलाई चाहिँ रकम खर्च पानी जुटाइराखेको छ र यसरी आरोप लगाइरहँदाखेरि उहाँ चाहिँ कताबाट परिचालित हो भन्ने कुरा चाहिँ परीक्षण गरेर हेर्नुपर्ने चाहिँ मलाई लाग्दछ।
त्यसो भए अब जातीय पहिचान भएन भने चाहिँ के हुन्छ त देशमा?
यो मुलुकमा।
हामीले चाहिँ संविधान सभाबाट संविधान बनाइरहँदाखेरि हिजो चाहिँ राज्यको तह तब्कामा चाहिँ पछाडि पारिएकोहरूलाई चाहिँ राज्यको मूल धारमा चाहिँ लिएर आउनको लागि यसले गर्ने हो। त्यसको प्रमुख चाहिँ आधार भनेको चाहिँ जातीय पहिचान सहितको सङ्घीय संविधान भयो भने त्यसपछि चाहिँ हिजो चाहिँ सदियौँदेखि पछाडि पारिएका जातीय समुदायहरूलाई चाहिँ हामीले चाहिँ समावेशी गरेर मूलधारमा ल्याउन सक्छौँ भन्ने नै मूल आधार हो। यस आधारमा हामीले चाहिँ यो भएन भने फेरि पनि केही चाहिँ टाठा बाठा समुदायले नै चाहिँ शासन गर्ने हुन्छ र यसो हुँदाखेरि फेरि एउटा ठुलो चाहिँ जनसमुदायहरूलाई चाहिँ फेरि मूलधारबाट बाहिर रहेर फेरि पछाडि पारिएकै अवस्था हुन्छ। यो संविधानले त्यो समुदायलाई चाहिँ समेटिएर समावेश गरेर लान सकेन भने यो मुलुकको द्वन्द्व चाहिँ सदाकालको लागि चिरस्थायी रूपमा द्वन्द्व रहिरहन्छ र यो संविधान भनेको चाहिँ द्वन्द्व निवारणको लागि हामीले बनाउनु पर्ने हो, न कि संविधान बनाउनु बित्तिकै चाहिँ यो एउटा धूमकेतुको रूपमा जन्म लिएर एकदमै बहुआयामिक द्वन्द्व चाहिँ मुलुकमा निस्किने खालको नभइकन यसलाई चाहिँ द्वन्द्व समाधान गरेर लिएर जानुपर्ने संविधान निर्माणको लागि जुट्नु परेको हुनाले चाहिँ यो जातीय चाहिँ पहिचानसहितको सङ्घीय संविधान निर्माण भएन भने फेरि मुलुकमा द्वन्द्व चाहिँ यथावत रहन्छ र त्यो द्वन्द्वले अर्को भयावह रूप लिन सक्ने सम्भावना रहिरहन्छ। यो आज भएन भने भोलि हुन्छ, भोलि भएन भने पर्सि हुन्छ र त्यस कारणले मुलुकलाई चाहिँ साँच्चैकै शान्तिको बाटो, विकासको बाटोमा लिएर जानको लागि चाहिँ पहिचानसहितको सङ्घीय संविधान चाहिँ निर्माण गर्न जरुरी छ र यो चाहिँ सबै तह यो सरोकारवालाहरूले यसलाई चाहिँ मनन गरेर पहिचानसहितको सङ्घीय संविधान जारी हुन्छ भन्ने हामी आशावादी छौँ, विश्वास छौँ र हामी यसैमा अडान लिएर आन्दोलन मा चाहिँ होमिएका पनि छौँ।
र अब लगभग हाम्रो अन्तिम प्रश्न चाहिँ यो तपाईँले भनिहाल्नुभयो प्रचारात्मक अभियानलाई नै आन्दोलनले जोड दिएको छ। अबको प्रचारात्मक आन्दोलन तपाईँहरूको कस्तो हुन्छ, कसरी अगाडि बढ्न खोजिराख्नु भएको छ?
अब यो चाहिँ अझै पनि हामी यो आन्दोलनलाई चाहिँ यो आन्दोलन किन गर्नु पर्यो र यो आन्दोलन चाहिँ कसको लागि हो भन्ने कुरा चाहिँ जानकारी गराउन हामीहरू चाहिँ अहिले पनि फेरि पनि हामी पहिचान यात्रालाई नै निरन्तरता दिन्छौँ र विभिन्न राजनीतिक दलमा रहेका र राजनीतिक दलसँग आबद्ध नरहेका जनसमुदायलाई पनि यो चाहिँ जातीय पहिचान सहितको सङ्घीय संविधान मात्रै चाहिँ नेपालको विकासको लागि, शान्तिको लागि एउटा अपरिहार्य वस्तु हो भन्ने बुझाउनको लागि हामी चाहिँ जनतामा नै हामी जान्छौँ र त्यसै माध्यमबाट जनतालाई नै उठाएर हामी चाहिँ हाम्रो मागहरूलाई चाहिँ सम्बोधन सहित भएको चाहिँ संविधान जारी गराउन हामी दबाब सिर्जना गर्छौँ र वास्तवमा अबको आन्दोलन भनेको हाम्रो दबाबमूलक आन्दोलन नै रहन्छ र यो दबाबमूलक आन्दोलन शान्तिपूर्वक आन्दोलनको रूपमा हामी विकास गर्छौँ।
नेवा देय दबुका अध्यक्ष समेत रहनुभएका नरेश ताम्राकारज्यूसँग आज हामीले छोटो कुराकानी गरेका थियौँ र उहाँसँगको कुराकानीलाई यो युट्युब लिङ्क मार्फत अपलोड गरेका छौँ। यो कुराकानी मन पराउनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद र हामीलाई आवश्यक सुझाव दिनका लागि यहाँहरूलाई हामी हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।